हजुर नमस्कार हेमन्त सर।
दुर्गा प्रसाईजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम सर।
एउटा अहिले विषय पेचिलो रूपमा आएको छ हैन, जनताको पनि अहिले जनमानसमा पनि यो विषय चाहिँ अलिक पेचिलो बनेर आएको छ कि राज संस्थाको विषयमा जन्म सङ्ग्रह गर्ने भन्ने विषय, सङ्घीयता, धर्मनिरपेक्षता अथवा धर्मसापेक्ष के हुने भन्ने विषयमा पनि जनमत सङ्ग्रह गर्ने भन्ने विषय जुन हिसाबले आएको छ नि,
हजुर हजुर,
यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको धारणा के छ यो सन्दर्भमा?
होइन यो विषय नै मैले उठाएको हो, खास गरेर प्रधानमन्त्रीको टेबलमा मैले उठाएको हो फाइल।
हजुर
र मैले स्पष्ट त्यहाँ हाम्रो अभियानले के भनेर लेखेको छ भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट चाहिँ धर्मनिरपेक्ष बनाउने थिएन, होइन, धर्मसापेक्ष राज्यलाई होइन, हिन्दू राष्ट्र हटाउने थिएन, सङ्घीयता ल्याउने थिएन, राज संस्था हटाउने थिएन, यो तिनवटा कुरा थिएन।
हजुर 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 हजुर
यो कहाँबाट आयो होइन? 2062-63 को जनआन्दोलनको म्यान्डेट त्यो थिएन।
हजुर
त्यसले गर्दाखेरि यो व्यवस्थाको कारणले मैले प्रधानमन्त्रीज्यूलाई पनि सिधै भने, यो व्यवस्थामा तपाईँले तपाईँको छोरा बुहारी, आफ्नो देशमा राख्न सक्नु भएन, लन्डनमा राख्नु भएको छ भनेपछि यो व्यवस्थाको विषयमा अब सोच्ने बेला आएको छ।
हजुर हजुर
किनभने 10 वर्ष त हामीले टेस्ट गऱ्यौँ नि, भनेपछि 10 वर्षमा यो व्यवस्थाले हामीलाई काम नदिएपछि जनताको सबैभन्दा ठुलो कुरो त जनता हुन्, जनताको भोटबाट होइन, तपाईँको चाहिँ जनमत सङ्ग्रहबाट जनताको मत प्रयोग गरेर यो ठिक छ कि छैन भनेर जाउँ भनेर चाहिँ मैले लिखित रूपमै दस्तावेज बनाएर तपाईँको चाहिँ मैले प्रधानमन्त्रीको टेबलमा पुर्याएको छ यो कुरालाई।
हजुर हजुर हो हजुर हजुर।
र यो उठाएको नै मैले हो, हामीले हो।
त्यसो त 62-63को आन्दोलनमा हामी पनि सहभागी थियौँ होइन। त्यति बेला चाहिँ यो धर्मनिरपेक्षताको कुरै थिएन, त्यो सत्य हो। सङ्घीयता भन्ने कुरै थिएन, त्यो सत्य हो होइन।
थिएन
र राजाको विषयमा पनि सक्रिय राजतन्त्रको अन्त्य मात्रै थियो, राज संस्थाकै अन्त्य भन्ने थिएन होइन।
थिएन।
यो त सत्य कुरा हो कि त्यो आयातित एजेन्डा हो, पछि तिनवटा एजेन्डा अब कसले कता कताबाट आयात गरे होइन, यो कुरा त सत्य नै हो। अब त प्रधानमन्त्रीसँग तपाईँले अस्ति पहिलोपटक भेटघाट गरेर ब्रिफ गरिरहँदाखेरि प्रधानमन्त्रीको चाहिँ धारणा यो विषयमा के थियो?
होइन, उहाँलाई मैले एउटा कुरो के स्पष्ट भने भनेदेखि यो जुन मागे हामीले सार्वजनिक गऱ्यौँ, हामीले ल्यायौँ।
हजुर हजुर
र अब एउटा कुरा के भयो भन्दाखेरि राज संस्था, यो सङ्घीयता र हिन्दू राष्ट्रको विषयमा तिनवटा कुरा भयो। यो अहिले किराँत बौद्ध सहितको हिन्दू राष्ट्रमा तिनवटा कुरा, यो तिनवटा कुरा भयो, एउटा सङ्घीयता, एउटा राज संस्था र एउटा धर्मनिरपेक्षताको कुरामा चाहिँ तपाईँको हामीले स्पष्ट के राख्यौँ भन्दाखेरि यो 2062-63 को म्यान्डेट होइन, अब जनताको जनमत सङ्ग्रहबाट यो गरेनौँ भनेदेखि राम्रो हुँदैन।
हजुर हजुर
र 10 वर्ष यो हामीले हेरिसक्यौँ, 10 वर्षमा तस्करहरू मोटाउने काम भए, भ्रष्टाचारी गर्ने काम भयो, र तपाईँले पनि केही गर्न सक्नु भएन। यही व्यवस्थामा आएर के गर्नुभयो त? भ्रष्टाचारीलाई समाउन सक्नुभयो? सक्नु भएन। कसैलाई कारवाही गर्न सक्नुभयो? सक्नु भएन। त्यसले गर्दाखेरि अब यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ हामीले उठाइसकेपछि अब यो व्यवस्था चेन्ज गर्नलाई कि त एउटा जनआन्दोलन हो, जनआन्दोलन त भइसक्यो, त्यो जनआन्दोलनले त केही गरेन, जेनजी आन्दोलनले त्यो त जिरोमै भयो होइन।
हजुर हजुर।
अब अर्को
जेनजी आन्दोलन त केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश भयो।
मटेक्राको नाच भने जस्तो जिरोमा त्यो 75 जना बच्चाको ऊ भयो, ज्यान पात्तै गयो।
हो, ज्यान गयो, ज्यान गयो।
सिंहदरबार र सर्वोच्च अदालत जस्ता संरचनामा आगो लाग्यो, 32 खर्ब बराबरको सम्पत्ति जुन माओवादीले 12 वर्षमा जुन विध्वंस मचाएको थियो नि, जति माओवादीको पालामा 2 खरबको मात्रै सम्पत्ति लस्ट भएको थियो, तर यहाँ त 2 दिनमा 24 घन्टामा तपाईँको 32 खरबको सम्पत्ति जलेर नष्ट भयो।
हो हजुर हजुर।
भाटबडिनीदेखि लिएर होटल हिल्टन भए जेसुकै होस्, तस्करकै हुन् जोसुकै के हुन्, तर मान्छेलाई रोजगारी दिएको थियो होइन। यी यस्ता चिजहरू सिंहदरबार जस्तो ठाउँमा सर्वोच्चमा आगो लाग्यो। अब त्यो आन्दोलन त सिद्धियो, अब रह्यो
प्रधानमन्त्रीको चाहिँ त्यहाँ तपाईँले प्रश्न गरिरहँदाखेरि प्रधानमन्त्रीको कुरा के थियो?
म अलिकति म बुझाउँछु,
उहाँले मौन समर्थन गर्नुभयो कि यो विषयमा उहाँले चाहिँ हुन्छ जन्मसङ्ग्रहमा जान सकिन्छ भन्ने केही त्यस्तो क्लु दिनुभयो?
म तपाईँलाई बुझाउँदैछु। अब यो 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 अब यसको उपाय भनेको कि त आन्दोलनबाट, आन्दोलन सिद्धियो, अब जनताको म्यान्डेटबाट भनेको जनमत सङ्ग्रहबाट, जनमत सङ्ग्रहबाट यदि यो छिनोफानो भएन भने देशमा ठुलो विद्रोह हुन्छ।
हजुर हजुर हजुर
त्यो विद्रोह हुँदाखेरि अब अस्ति घरमा आगो लगाउनु त तपाईँहरूले नै सिकाएको हो, किनभने सिंहदरबारमा सर्वोच्च अदालतमा आगो लगाउनु त जेनजी अपरेसन थिएटरमा उहाँ प्रधानमन्त्री नै बस्नुभएको थियो, गृहमन्त्री नै बस्नुभएको थियो, त्यो त हामीले नै भिडियो सार्वजनिक गरिदिउने हो कि होइन?
हजुर हो, पहिलोपटक तपाईँले नि त्यो फिल्म चाहिँ सार्वजनिक गर्नुभयो। किन भन्दा त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, अरू के के पार्टी छ कुनैले पनि सकेन, त्यो चाहिँ तपाईँले हिम्मत गर्नुभयो।
गरिदिएको छु होइन। भनेपछि यो त सकेन, त्यो मैले ल्याइदिएँ होइन, त्यो पनि धेरै दबाबका बावजुद मैले ल्याइदिएँ।
हजुर।
भनेपछि उहाँले के भन्नुभयो भनेदेखि भोलि त घरमा आगो लाग्ला, त्यसले गर्दाखेरि सिकाएको तपाईँहरूले नै हो, त्यसले गर्दाखेरि अब यो व्यवस्था फ्याँक्नको लागि, यो व्यवस्थाको लागि जनमत सङ्ग्रह गरौँ भनेर मैले स्पष्ट राख्दा उहाँले के भन्नुभयो भने म पोजिटिभ छु होइन, मैले मर्ने बेलामा मैले के भने मर्ने बेलामा इतिहासमा नाम लेख्नुहोस्, कमसेकम जनमत सङ्ग्रह गराइदिनुहोस्, हामीलाई एक वर्षको चुनाव गर्ने टाइम दिनुहोस्, हामी गाउँमा मान्छेलाई कन्भिन्स गर्न जान्छौँ र जनमत सङ्ग्रहमा भोट हाल है भनेर भन्छौँ भनेर मैले स्पष्ट कुरा राखिदिएपछि म पोजिटिभ छु र मलाई अलिकति समय दिनुहोस् भनेर 2 गतेसम्मको समय माग्नु भएको छ प्रधानमन्त्रीज्यूले।
ए हजुर हजुर। पुसको 2 गते फेरि तपाईँहरूको वार्ता हुँदैछ।
पुसको 2 गते वार्ता हुन्छ।
पुसको 2 गतेको वार्ता चाहिँ यो अन्तिम अथवा निर्णायक हुन्छ कि त्यो वार्ता पनि फेरि अस्ति गरेको जस्तै फेरि अर्को दिन सार्ने गरी हुन्छ?
होइन
तपाईँहरूको तयारी के छ?
मैले उहाँलाई भनिदिइसकेको छ, के स्पष्ट भनिदिइसकेको छ भने दुईवटा कुरा हो, मैले स्पष्ट भन्नुपर्छ। मैले जुन हिसाब किताबले मङ्सिर 7 गतेको तयारी गरेको थियो, राम्रो तयारी थियो, तर उहाँहरूले नि के भन्नु भने एकपल्ट प्रधानमन्त्रीले मलाई भनेपछि रिक्वेस्ट गर्नुभयो, हिजो केपी ओलीले तपाईँलाई बोलाएन, कुनै सरकारले बोलाएन, मैले बोलाएको छु, कमसेकम दुर्गाजी एकपल्ट वार्तामा आइदिनुहोस् भनेपछि म आएको छु होइन। हामी आयौँ र हामीले जेन्युन माग राखेको छ। आज जनताले, आम जनताले पनि के भन्न थाले भने जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहमा जाउँ भनेर आम नागरिकहरू भन्न थाले, विज्ञहरू भन्न थाले होइन। कोही कोही चाप्लुसीहरू छन् कस्तो भने त्यही राजा देखाएर, हिन्दू राष्ट्र देखाएर चुनावमा भोट साटिराख्ने, खाइराख्ने, उनीहरूलाई चाहिएको छैन।
रोटी सेक्नेहरू, राजा देखाएर सत्ताको रोटी सेक्नेहरू।
रोटी सेक्नेहरू, रोटी सेक्नेहरू, हामीलाई राजा देखाएर सत्ताको रोटी सेक्नु छैन, हिन्दू धर्म देखाएर सत्ताको रोटी सेक्नु दुर्गा प्रसाईलाई छैन, हो कि होइन?
हजुर हजुर हो
त्यसले गर्दाखेरि स्पष्ट कुरो के छ भन्दाखेरि 2 गते भन्दाखेरि 3 गते हुँदैन वार्ता, 2 गते सकियो सकिन्छ, सकिएन भने आन्दोलन हाम्रो जनविद्रोहमा जान्छ, एउटा उपयुक्त टाइम राखेर होइन हामी जनविद्रोह गर्छौँ, त्यस पछाडिको स्थिति के आउँछ तपाईँ जान्नुहोस् भनेर भनेको छ। अर्को कुरो के छ भन्दाखेरि यदि जनमत सङ्ग्रहमा जाने र हाम्रा मागहरू जस्तो ब्ल्याक लिस्ट फुकुवा गरिदिनुहोस्, कति सुमन छ 20 लाख भनेको छ, कति सुरुवात गरिदिनुहोस् होइन।
हजुर हो
होइन, आज 24 लाख नेपाली, 6 लाख परिवार भनेको 24 लाख नेपाली ब्ल्याक लिस्टमा छन् ब्याङ्कको कालो सूचीमा होइन, त्यो ब्ल्याक त्यो फुकुवा गरिदिनुहोस्, एउटा वातावरण बनाइदिनुहोस् भनेर भनेको छ होइन।
हजुर
यी सबै कुरा उहाँले चाहिँ नि 2 गते चाहिँ नि हामीलाई सिग्नेचर गरेर क्याबिनेटबाट पास गराउने निर्णय गर्नुभयो भनेदेखि चुनाव पनि हुन्छ, हामीलाई 1 वर्षको टाइम दिनुहोस्, हामी चुनावमा जान्छौँ, फेरि भाग लिन्छौँ।
हजुर हजुर।
होइन भनेदेखि तपाईँहरूले जसरी यो सत्ता फ्याँक्नुभयो हामीले त्यसरी नै तपाईँलाई फ्याँकेर हामी जान्छौँ र हामी जनमत सङ्ग्रहको ऊ गराउँछौँ भनेर भन्दा छ।
भनेको जेनजीको विद्रोहमा जसरी केपी ओलीहरू हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भयो, त्यसै गरी तपाईँलाई पनि हामी हेलिकप्टर चढेर भाग्ने स्थिति बनाउँछौँ भन्नुभयो तपाईँले?
होइन, त्यो त तपाईँहरूले भाग्नुपर्छ भनिदिइसकेँ मैले, किनभने घरमा आगो लगाउनु तपाईँहरूले सिकाएको भन्दै छ।
ए
र अर्को कुरो आज जेनजी, एउटा सबै कुरा जेनजीको कुरै गर्दाखेरि आज असली जेनजी मरेर गए, असली जेनजी शहीद भए, घाइते भए होइन।
हो, शहीद भए। हो,
आज खोइ जेनजीका माग कुन चाहिँ पुरा भयो? जेनजीको माग के थियो? भ्रष्टाचारीहरूलाई पक्ड, एकजना भ्रष्टाचारीलाई पक्डे, एकजना बलात्कारीलाई पक्डे,
त्योभन्दा नि भुइँ मान्छेहरूको एजेन्डा सम्बोधन भएन।
भुइँ मान्छेको एजेन्डा खोइ त, हाम्रो एजेन्डा एउटा सम्बोधन भयो,
सहकारी, लघुवित्त होइन लगायतको मिटर ब्याजका कुराहरू जुन थियो त्यो त 1 2 3 गरेर सम्बोधन हुनुपर्थ्यो होला नि।
त्यो पनि भएन। बरु त्यो ब्याङ्कको ब्याज चाहिँ 16%बाट चाहिँ हाम्रै लडाइँले गर्दा आज 6%मा आयो घटेर।
त्यसको निमित्त त आम नेपाली जनता, 3 करोड नेपाली जनताले, म तपाईँ यही मिडिया मार्फत होइन भन्छु कि उहाँहरू सबैले दुर्गा प्रसाईलाई सम्झिनै पर्छ, किनभने त्यो काम चाहिँ तपाईँले एउटा अद्भुत काम गर्नुभएको छ, त्यो चाहिँ इतिहासमा लेखिने काम छ।
हजुर,
अनि अर्को अद्भुत दृश्य के देखियो भन्दा तपाईँ प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि ठुलै दुर्गा माताको मूर्ति लिएर जानुभयो, प्रधानमन्त्रीज्यूले पनि मूर्तिमा ढोग्नुभयो होइन, त्यहाँ एउटा जे होस् रौनक माहौल देखिएको थियो। त्यो दुर्गा माताकै मूर्ति लिएर जानुको कारण चाहिँ के हो दुर्गा प्रसाईजी?
होइन, दुर्गा माताको मूर्ति चाहिँ के भने यो सरकार बनाएको पश्चिमाले हो,
हजुर, यसमा त कुनै दुई मत छैन।
हो किनभने छैन भनेपछि दुर्गा माताको मूर्ति लिएर गइसकेपछि मान्छे नतमस्तक हुन्छ कि हुँदैन, मान्छेले ढोक्छ कि ढोक्दैन भनेर लिएर जानु गएको थियो।
भनेको धर्मतिर आकर्षित गर्नु पनि हो।
अब धर्मतिर पनि हिन्दू धर्मप्रति उहाँ आकर्षित, उहाँले नै भन्नुभयो म हिन्दू धर्म मान्छु बाबु, मैले अहिले आएर बुझेँ दुर्गा भाइ, मैले अहिले आएर बुझेँ, अहिले आएर तपाईँलाई चिनेँ भन्नुभयो, त्यहाँ बिस्तारी भन्नुभयो, तर त्यहाँ सुनिएन, भिडियो थिएन, खिचे परबाट खिचे क्यामेराले।
हजुर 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 हजुर
त्यहाँ भन्न चाहिँ के भन्नुभयो भने दुर्गा भाइ म पनि अब हिन्दू धर्म मान्छु होइन, मैले बल्ल आएर बुझेँ भनेर भन्नुभयो।
हजुर हजुर। ए भने पछाडि पुसको 2 गते तपाईँको अन्तिम वार्ता सरकारसँग हुन्छ। सरकारले सहमति गर्न तयार भएन भने त्यस पछाडि अर्को जनताको विद्रोह हुन्छ, सबै निर्णय जनताले गर्छन्।
सबै निर्णय जनताले गर्छन्। अब पनि यो व्यवस्था ठिक छैन भन्ने त सबैलाई लागेको छ नि। यो व्यवस्था ठिक छैन भनेर प्रधानमन्त्रीहरूले पनि त सिंहदरबारमा आगो लगाएको हो नि त।
परिसक्यो,
अहिलेको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूले
सबैलाई त्यो परिसक्यो, कतिले भन्न सकेका छन्, कतिले भन्न सकेका छैनन्, पर्न त परिसक्यो।
भन्न चाहेको छैन। भनेपछि यो व्यवस्थाको विकल्प खोज्न त जनमत सङ्ग्रहबाट जाउँ न भनेपछि त जनमत सङ्ग्रहबाट भयो भनेदेखि त जस्तो राजै आउने भए हुनुभयो भोलि भनेपछि राजा विद्रोहबाट राजा कहीँ पनि आउँदैन।
हजुर हजुर हजुर।
राजालाई विद्रोहबाट ल्याउने होइन, राजालाई सबै जनताको मत सहमतिबाट ल्याउनको लागि कुनै दल तयार हुँदैन नि यहाँ।
सहमतिबाट राष्ट्रिय सम्मान गरेर सहमतिबाट ल्याउने हो। अनि एउटा अर्को चाहिँ रोचक के देखिएको छ भन्दा राप्रपा जो राजा धर्मको कुरा गर्छ, सङ्घीयताको विरोध गरे जस्तो नि गर्छ कहिले कहिले, अनि त्यही पार्टीको प्रवक्ता ज्ञानबहादुर शाहीसँग तपाईँको जुन अहिले ट्युनिङ मिल्या छ नि, केमिस्ट्री भन्छ नि, केमिस्ट्री मिल्या देखिन्छ कि उहाँको पनि जन्म सङ्ग्रहको कुरा छ, तपाईँको पनि जन्म सङ्ग्रहको कुरा छ।
भनेपछि
भनेको मेचीदेखि महाकालीसम्म अहिले जसले राजाको कुरा गर्छन् सबैले जन्म सङ्ग्रहको कुरा गरिरहेछन्। ज्ञानबहादुर शाही अब तपाईँसँगै महाअभियानमा जोडिनु खोज्नु भएको हो?
होइन, त्यो त सही बाटो कहाँ छ त्यो त उहाँले छुट्याउने कुरो हो होइन।
हजुर हजुर।
जोडिने भन्नाले पनि आउनुहुन्छ भने उहाँलाई स्वागत छ। तर एउटा कुरो के छ भने
होइन एक दिन त मध्यरातमै भेटघाट भएको भिडियो पनि आयो नि तपाईँको र उहाँको।
होइन, भेट भएको हो। मैले के भने आउनुहोस् भाइ होइन, म सहयोग गर्छु माननज्यूलाई होइन, तर यस्तो दोधारे चरित्र भएको पार्टीमा नबस्नुहोस्।
हजुर हजुर
तपाईँ 21औं शताब्दीको एउटा युवा हो, तपाईँले चाहिँ त्यस्तो मान्छेहरूसँग त्यस्तो पार्टीमा बसेर काम छैन होइन, जुन पार्टीको स्ट्यान्ड नै छैन होइन।
हजुर
धर्म र राजा बेच्ने पार्टीमा किन बस्नुहुन्छ तपाईँ?
हजुर
उसको उद्देश्य नै धर्म र राजा बेचेर खाने हो। हामी धर्म र राजा बेचेर खानु छैन, आउनुहोस् भनेर मैले भनेको पनि हो।
हजुर
र अर्को कुरो के छ भन्दाखेरि आज म तपाईँलाई एउटा कुरा भन्छु।
हजुर।
मैले हिजो 79 साल फागुन 1 गते राजाका हातबाट दियो बाल्दै गर्दा 16% ब्याज थियो। लघुवित्तका समस्या, सहकारीका समस्या उठाउँदाखेरि मलाई दुर्गे उखु उखु गरेर हाँस्थे, हो कि होइन?
हो,
कहाँ घट्छ ब्याज 16%बाट 6%मा कहाँ आउँछ भन्थे, आयो होइन।
आयो।
अहिले ब्ल्याकलिस्टको कुरो आज मैले बोलेका कुरा अर्थमन्त्री पनि बोल्ने, मैले बोलेका कुरा गभर्नर पनि बोल्ने, सबैजना भनेपछि अहिले मैले जनमत सङ्ग्रहको कुरा निकालिसकेपछि शेखर कोइराला दाइले, डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको नेताले बोल्नुभयो, अरूहरूले बोलिरहेछन्, अस्ति मात्रै बोल्नुभएछ, भन्नुभयो।
गभर्नर नै बोल्ने हो हो। अस्ति मात्रै बोल्नुभयो उहाँले, म राजालाई राजै भन्छु भन्नुभयो, म पूर्व राजा भन्दिनँ राजै भन्छु भन्नुभयो।
हो, मैले त्योभन्दा अगाडि त मैले भनेको थियो राजा महाराज धीराज भनेर।
हो हजुर
मैले त होइन, राजा कहिले पूर्व हुँदैनन्, राजा जहिले राजा हुन्छन् भनेर मैले भनेको थियो, हो कि होइन?
हो हो हो
हो, ऊ डाक्टर हुन्, बोलीमा अलिकति फरक होला, मेरो अलिक कडा होला, तर मलाई राजपरिवारप्रति र नेपालप्रति, राज संस्थाप्रति जुन माया छ, हिन्दू धर्मप्रति जुन माया छ नि, त्यो चिप्लो कुरा गर्नेहरूलाई छैन क्या।
हजुर हजुर हो
त्यसले गर्दाखेरि यो राज संस्था, हिन्दू राज्य र सङ्घीयताको लागि त मैले जनमत सङ्ग्रहमा पुर्याउन नै यत्रो लडाइँ गरेँ, कतिपल्ट जेल बसेँ, यत्रो खर्च गरेँ, मैले कोहीसँग एक रुपियाँ पैसा लिइनँ नि हेमन्तजी, तपाईँले बुझ्नुहोस् होइन।
बस्नुभयो। हो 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 एकदम हो। हो, त्यो त त्यो सत्य कुरा हो, त्यो आम नेपाली देखिरहेछ।
आज दुर्गा भट्टराईले एक रुपियाँ पैसा कहीँ उठायो भन्छन् होइन। त्यसले गर्दाखेरि अब तपाईँ हामी सबैजना विश्लेषकहरू, विज्ञहरू होइन, सबैजना मिलेर कमसेकम जनमत सङ्ग्रहमा जाउँ क्या।
हजुर।
त्यही हो।
भनेपछि तपाईँ अब राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको जो एजेन्डा छ तिनवटा कि राजा, सङ्घीयता र धर्मको विषयमा, त्यो एजेन्डाबाट तपाईँ टस्का मस हुनुहुन्न, त्यो एजेन्डा जसरी लागू गराएरै छोड्नुहुन्छ।
होइन, यो एजेन्डा लागू भएन भने नि, जस्तो यो व्यवस्था ठिक छ कि छैन, जस्तो जनमत सङ्ग्रह छ नि, यो व्यवस्था ठिक छ कि छैन, हामीले त लेखेको छ त, हाम्रो मागमै छ।
हजुर
सङ्घीयता, राज संस्था र हिन्दू राष्ट्रको, वैदिक बौद्ध किराँत सहितको हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा जाउँ।
हजुर हजुर हजुर
जनतालाई सबै हामी जनतालाई मान्ने भने एकपल्ट भोट गरौँ नि त।
हो
जनताले दिएनन् भनेदेखि चुप लागेर बसौँला।
हो त, अन्तिम अदालत भनेको जनअदालत हो।
जनता अनि जनता जनअदालत भन्ने पनि भन्ने, अनि जनतामा मताधिकार पनि लिन नपाउने भने त त्यो निरङ्कुश शासन भइगयो नि।
हुन्छ हुन्छ, अहिलेलाई राखेँ मैले, हस्त धन्यवाद।
हस्, नमस्ते।
यहाँले भर्खरै धर्म, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईसँग कुराकानी पनि गर्नुभयो। कान्तिपुरले फ्रन्ट पेजमा खाली पनि छापिदिएको छ र तपाईँले उहाँसँग के कुराकानी गर्नुभयो भने कि परिवर्तन केही हुँदैछ भनेर। त्यो फ्रन्ट पेज जहाँ ज्याकेट एड छापिन्थ्यो, लाखौँ रुपैयाँ आउँथ्यो, उसले छाप्दै गर्दा यो परिवर्तनको प्रश्न भनेको छ र यो रिक्तता किन भनेको छ। आजको दिनमा पनि यो देशभित्र एक खालको रिक्तता छ, हरेक कोणको रिक्तता, अब यो देश कता जाने भन्ने कोणबाट, र त्यसलाई चाहिँ विभिन्न कोणबाट जनमत सङ्ग्रह मार्फत जे राजनीतिक एजेन्डा छन् त्यसले रिक्तता नल्याओस्, आगामी दिनमा जाओस् भन्ने पनि कुराहरू रहेछ। तपाईँको कुराकानी मैले भर्खरै सुने, हुन आँटेको के छ?
दुर्गा प्रसाईले 3.5 वर्ष अगाडिदेखि राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर आम जनताका भुइँ मान्छेका एजेन्डा र राष्ट्रिय एजेन्डा, हेर्नुहोस् है, सहकारी लघुवित्त मिटर ब्याज भनेको भुइँ मान्छेको एजेन्डा र राष्ट्र र राष्ट्रियता भनेको चाहिँ सिङ्गो देशको एजेन्डा हो। देश रहने कि नरहने भन्ने एजेन्डा चाहिँ राष्ट्र र राष्ट्रियता धर्मको एजेन्डा हो। र जनता रहने कि नरहने, जनता झुन्डेर मर्न पर्ने, विष खाएर मर्न पर्ने, खोलामा हाम फालेर मर्न पर्ने कि जनता बाँच्न पर्ने भन्ने एजेन्डा चाहिँ राष्ट्र चाहिँ तपाईँको सहकारी लघुवित्त र मिटर ब्याजको एजेन्डा हो। यो एजेन्डामा दुर्गा प्रसाई जुन ढङ्गले देशव्यापी रूपमा मेचीदेखि जुम्लासम्म अभियान गरेर जनतालाई बुझाउँदै हिँड्नुभयो होइन, उहाँका केही कुराहरूमा होइन चाहिँ तपाईँको चाहिँ बोल्ने शैलीका कुराहरू अनेक अनेक कुराहरू चाहिँ मानिसहरूले टिप्पणी गर्छन्, उनी खरो बोल्छन् होइन, खरो बोल्छन् तर झुटो बोल्दैनन् क्या होइन। त्यस कारणले गर्दाखेरि मान्छेलाई, कतिपय मान्छेलाई उनका केही कुराहरू नपच्न पनि सक्छ, तर राष्ट्रको कुरा जनताको कुरा त आज सबैले आत्मसाथै गरेका छन् के। हेर्नुहोस्, कतिले भन्न सकेका छन्, कतिले भन्न सकेका छैनन्, तर आम कुरा आत्मसात गरेको देखिन्छ। अब यही सिलसिलामा अघिल्ला सरकारहरूले दुर्गा प्रसाईलाई राष्ट्र बचाउँछु भनेकै कारणले गर्दा, जनता बचाउँछु भनेकै कारणले गर्दा जेलमा लगेर कुचिदिन्थ्यो, पटक पटक दर्जनौँ मुद्दा पनि लगाइदिन्थ्यो, परिवारका हरेक सदस्यलाई मुद्दा लगाइदिन्थ्यो। तर यो सरकारले अहिले दुर्गा प्रसाईको सन्दर्भमा, उनका एजेन्डाको सन्दर्भमा, उनको चाहिँ अभियानका एजेन्डाहरूको सन्दर्भमा जसरी पहिलो चरणमा गृहमन्त्रीसँग वार्ता भयो, त्यस पछाडि प्रधानमन्त्रीसँग चाहिँ उहाँहरूले वार्ता गर्नुभयो। त्यो वार्ता गरिसके पछाडि दुर्गा प्रसाईको भर्खर चाहिँ टेलिफोन संवाद हुँदाको उहाँको चाहिँ अपेक्षा चाहिँ के छ भन्दा अब पुसको 2 गते हुने वार्ता अन्तिम र निर्णायक वार्ता हुन्छ। प्रधानमन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ, राजाको विषय, धर्मको विषय, संहिताको विषयमा जन्म सङ्ग्रहमा जानु नै वैधानिक हो होइन। त्यसमा प्रधानमन्त्री स्वयं पनि पोजिटिभ हुनुहुन्छ होइन। त्यति मात्रै होइन, प्रधानमन्त्री आफै पनि म धर्म मान्ने मान्छे, म हिन्दू धर्म मान्ने मान्छे भनेर त्यहाँ अझै अलिकति चाहिँ तपाईँको चाहिँ बढावा दिएर उहाँले त्यो कुराकानी अगाडि बढाएको कुराहरू उहाँले भर्खरै गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब आशा गर्ने ठाउँहरू छ होइन। र यो परिवर्तन पछाडि बनेको सरकार हो। परिवर्तन पछाडि बनेको सरकारले चाहिँ कमसेकम अधिकतमभन्दा अधिकतम त्यो नागरिकको पनि त्यो देशको पनि हितमा काम गर्नुपर्छ। अघिल्ला सरकारले के गर्यो, सन्धि सम्झौताको विषयमा के गर्यो होइन, खोला नालाको कुराहरूमा के के गर्यो, नागरिकताको विषयमा के गर्यो, सिमानाको विषयमा के के कुराहरू गर्यो, त्यो चाहिँ तपाईँ हामीले सबैलाई थाहा छ होइन। तर कमसेकम यो सरकारलाई चाहिँ अघिल्लो सरकारले गरेको जस्तो गल्ती गर्ने छुट छैन। त्यस कारणले गर्दा दुर्गा प्रसाईजी पनि अलि बढी यो सरकारबाट आशावादी भएको जस्तो देखिएको छ होइन। उहाँको संवादमा त्यो कुरा झल्किन्छ। तर उहाँले अन्तिममा फेरि के पनि भन्नुभएको छ भने कि यो एजेन्डाबाट म टस्कामस हुनेवाला छैन, हाम्रो अभियान एक कदम पनि पछाडि हट्नेवाला छैन, संसारमा कोही कतै पनि आन्दोलनबाट चाहिँ राजा फर्काएको छैन, राजालाई त ससम्मान चाहिँ तपाईँको चाहिँ गद्दीमा राख्ने कुरा हो होइन। धर्मको कुरा पनि हरेक मुलुक, जस्तै हामीले देखेका छौँ नि, बौद्धिज्म कति मुलुकहरू छन्, दर्जनौँ मुलुकहरू छन् होइन, मुस्लिम मुलुकहरू दर्जनौँ छन्। संसारमा एउटा थियो नेपाल हिन्दू राष्ट्र, अनि त्यसलाई पनि धर्मनिरपेक्ष बनाएर फाइदा चाहिँ कसलाई भयो के? हिजो धर्मसापेक्ष हुँदाखेरि के हानि भएको थियो र कुन समुदायलाई के हानि भएको थियो के?
होइन, क्रिस्चियनहरूले आफ्नो गतिविधि गर्न पाएकै थिए, बौद्धिस्टले पाएकै थिए, होइन, त्यो तपाईँको चाहिँ यता चाहिँ के अरे मुस्लिमहरूले पाएकै थिए, आफ्ना क्रियाकलापहरू, होइन, आफ्ना चाहिँ तपाईँको चाहिँ धार्मिक चाहिँ गतिविधिहरू गर्न पाएकै थिए, होइन। त्यस कारणले गर्दा धर्म सापेक्ष हुँदा म प्रश्न पनि गर्न चाहन्छु क्या, यी अरू धर्मावलम्बीहरूलाई पनि सम्मान गर्दै हिजो धर्म सापेक्ष हुँदाखेरि तपाईँहरूलाई के त्यस्तो अप्ठ्यारो थियो र, होइन? अनि अहिले धर्मनिरपेक्ष हुँदाखेरि के त्यस्तो चाहिँ तपाईँहरूलाई सहजता भएर, होइन? आखिर त्यति बेला नै राजाकै पालामा होइन र नारायण दरबारबाट चाहिँ 200 मिटरको चाहिँ डिस्टेन्समा त्यत्रो जामे मस्जिद छ, हेर्नुहोस्। त्यति बेला पनि चर्चहरू थिए, गुम्बाहरू त्यही राजाको पालामा बनेका गुम्बाहरू हुन्, त्यस पछाडि त्यति साह्रो गुम्बाहरू बनेको पनि देखिँदैन। सोमनाथ भन्नुहोस्, कपनको गुम्बा भन्नुहोस्, अरू चाहिँ तपाईँको व्हाइट गुम्बा भन्नुहोस्, होइन, जे जे भने पनि। त्यस कारणले गर्दाखेरि राजाले पनि त स्वीकार गरेको हो नि, त्यही भएर न भनेको हो विष्णु शाहले उति नै बेला यो चाहिँ 4 जात 36 वटाको साझा फुलबारी हो, होइन। त्यस कारणले गर्दाखेरि हामी फुलबारी राष्ट्रियतामा हेर्नुहोस् चाहिँ अटाउनुपर्छ। हामी कसैको डलर युरो पाउन्डबाट इन्जेक्ट भएर मुलुकभित्रै विध्वंस, विभाजन, त्यो लाइन अफ डिमार्केसन जो राख्ने, होइन, हामीमा त्यो चाहिँ तपाईँको कतिपय त्यो सबैमा नहोला तर केही त्यो ठेकदारहरूमा जो देखिएको छ त्यसले चाहिँ अन्ततोगत्वा हामीलाई नै घाटा पुर्याउँछ, हामीलाई नै चाहिँ तपाईँको चाहिँ गृहयुद्धमा लान्छ। त्यस कारणले गर्दाखेरि यो 94% ओमकार समूह भएको मुलुकमा हिन्दू राज्य हुँदाखेरि के फरक पर्छ, अनि 240 वर्ष अनि राजा नै युद्ध लडेर यो प्राप्त भएको भूमिमा राजालाई ल्याएर राखिदिँदा के फरक पर्छ? त्यो पनि सक्रिय राजतन्त्र भनेको होइन, होइन, सेरेमोनियल किङको रूपमा हो, होइन। त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा भोटो जात्रामा भोटो देखाउने, मठ मन्दिरमा चाहिँ पूजा आराधना गर्न जाने, त्यही नै हो। त्यो हुँदाखेरि के हुन्थ्यो भन्दा हामीले राजाको भ्रमण चाहिँ विदेशी त्यही मुलुकहरूमा हुँदाखेरिको त्यो सम्मान हेरौँ, अहिले हाम्रा चाहिँ प्रधानमन्त्री राष्ट्रपति विदेशी मुलुकहरूमा जाँदाखेरि त्यो हेर्नुहोस्, अपमान हेरौँ हामीले। त्यस कारणले गर्दाखेरि एउटा मुलुक मुलुक बिचको होइन त्यो समानताको त्यो हैसियतको निमित्त पनि राजा चाहियो भन्ने दुर्गा प्रसाईको माग छ र आज आम नेपाली जनताको बुझाइ पनि यही छ। अहिले सोसियल मिडियामै हेर्नु न, होइन, राजै नचाहनेहरूले पनि त त्यो भिडियो सेयर गरेका देख्छौँ नि हामीले, होइन। प्रचण्ड चाहिँ तपाईँको चिन जाँदा अथवा अरू अरू मुलुक जाँदा, भारत जाँदा, अमेरिका जाँदा, अरू अरू मुलुक जाँदा कस्तो भयो, राजा जाँदाखेरि के हुन्थ्यो, होइन, संयुक्त राष्ट्रसङ्घकै बैठकमा राजा महेन्द्र वीरेन्द्र जाँदाखेरि के हुन्थ्यो, होइन, हाम्रा नेताहरू जाँदाखेरि के भयो। त्यस कारणले गर्दा यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ एउटा मियो धरोहर होइन चाहिने रहेछ भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ सबै नेपाली जनताहरू अहिले छन्। त्यस कारणले गर्दा दुर्गा प्रसादजीको मोटामोटी कुरा चाहिँ के थियो भने कि जन्मसङ्ग्रहमा जाउँ, अहिलेको निर्वाचनको यो मतपत्रमै 3वटा कोलम थपिदिउँ, त्यो 3वटा कोलममा राज संस्था धर्म संहिताको चाहिँ कोठा एकै कोठा राखिदिउँ। राज संस्था चाहिन्छ अथवा चाहिँदैन, हेर्नुहोस्, चाहिन्छ भन्नेले चाहिन्छमा ठिक लाउँछ, चाहिँदैन भन्नेले त्यो खाली राख्छ। हेर्नुहोस्, धर्मको विषय पनि त्यही हुन्छ, संहिताको विषय पनि त्यही हुन्छ। अब संहिताको विषय तपाईँ हामीलाई अहिले हेर्नुहोस् त, बोकाको मुखमा कुबिन्डो भइरहेछ, हेर्नुहोस्, नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छोबाउको अनुहार भने जस्तो त्यत्रो चाहिँ तपाईँ 62 63 आन्दोलन भयो, त्यहाँ 22-23 जनाको 24 जनाको ज्यान गयो, होइन। त्यो 10 वर्ष जनयुद्ध के के धनयुद्ध भनियो, आखिर एजेन्डै थिएन, होइन। हामी पनि त 62 63 आन्दोलनमा घुमेको हो त, खोइ त हामीलाई त्यति बेला त संघीयता, धर्मनिरपेक्षता अथवा चाहिँ राजाको विषयमा त कहीँ कतै पनि होइन त्यसै नारा लाउन त लागिएन नि। बाल मात्र के भनेको थियो भन्दा सक्रिय राजतन्त्रको अन्त्य, यति चाहिँ भनेको थियो। भने पछाडि अब अहिले राजा पनि सेरेमोनियल किङको रूपमा चाहिँ आफू तयार भएको परिस्थितिमा बेला बेलामा वक्तव्य होइन, अहिले त भिडियो सन्देशै आउन थाल्यो, सबै मिलेर जाउँ, निषेधको राजनीति नगरौँ, सबै अटाउनुपर्छ, सबैको अपनत्व हुनुपर्छ, सबैले जित्नुपर्छ भन्ने ठाउँमा त राजा पनि आइपुगे नि, भनेको सेरेमोनियल किङै भए पनि स्वीकार गर्ने ठाउँमा त उनी आइपुगे। त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट पनि हुँदैन भने अब जेन्जीको अहिले लहर चलेको छ, जेन्जी राजा ल्याइदिउँ। हेर्नुहोस्, जेन्जी आन्दोलनले सत्ता चाहिँ उलटफेर गरेको परिस्थितिमा जेन्जीहरूले पनि वास्तवमा उनीहरूको चेत खुल्ने भए राजाको रूपमा नि जेन्जीलाई ल्याइदियो, हृदयेन्द्रलाई के फरक पर्छ, होइन, सेरेमोनियल किङको रूपमा। आखिर उनको त कुनै पनि घटनासँग नसंलग्नता छ। हेर्नुहोस्, उनी त त्यति बेला पनि चाहिँ तपाईँको बच्चा थिए, होइन, बेबी किङ त उति बेला पनि चाहिँ प्रस्ताव गरिएको हो, होइन। त्यस कारणले गर्दाखेरि उति बेला गरेको प्रस्तावलाई ल्याइदियो भइहाल्यो नि, होइन। सेरेमोनियल किङ हुँदाखेरि ज्ञानेन्द्रलाई अथवा बेबी किङ हुँदाखेरि हृदयेन्द्रलाई जेन्जी किङ हुन्छ, सबैको अपनत्व हुन्छ, सबै पुस्ताले मन पराउँछन्। त्यस कारण यो चाहिँ उहाँको भर्खरै टेलिफोन संवाद गर्दाखेरि त्यो चाहिँ अपेक्षा थियो र उनले मेरो यो मागमा हाम्रो जुन चाहिँ माग छ होइन, त्यो हामीले बुझाएका छौँ प्रधानमन्त्रीज्यूलाई र त्यो मागमा हामी अडिग छौँ भनेर जुन कुरा राख्नुभयो कि देश बचाउँछु जनता बचाउँछु भन्दा पटक पटक जेल बस्न परेको त्यो पीडालाई पनि दुर्गा प्रसाईजीले चाहिँ त्यो शोकलाई शक्तिमा बदलेर अझै पनि उहाँ जुन ढङ्गले हिँडिरहनु भएको छ त्यो चाहिँ एउटा अद्भुतै छ। त्यही कुरा उहाँले चाहिँ आम चाहिँ तपाईँको चाहिँ एभरेस्ट नेपालको चाहिँ युट्युब मार्फत आम जनतालाई चाहिँ त्यो कुरा चाहिँ प्रेषित गर्नुभयो।
त्यसको छनक चाहिँ यसरी देखिन थालेको हो मेन स्ट्रिम पत्रिका।
अब हेर्नुहोस्, हो अब हो त्यो कुरा दुर्गा प्रसाईजीले अहिले जे भन्नुभएको थियो, आखिरी जेनजी विद्रोह पछाडि पनि त फेरि पुरानै आए होइन, जेनजी विद्रोहले त्यो औचित्य कायम गर्यो त, औचित्य प्राप्त गर्यो त भन्ने कुरालाई आजको कान्तिपुरले पनि के लेखिदियो भन्दा अगाडिको पानै पुरै चाहिँ उसले चाहिँ आज त तपाईँको चाहिँ ब्ल्याङ्क छापिदियो र अन्तमा के लेखिदियो भन्दा यो रिक्तता किन हेर्नुहोस् भनेर प्रश्न खडा गरिदियो।
प्रश्न खडा गर्यो।
र दोस्रो पाना पनि उसले खाली गरिदियो र दोस्रो पानामा उसले के लेख्यो भन्दा परिवर्तनको प्रश्न भनेर लेखिदियो। हेर्नुहोस्, अब दुर्गा प्रसाईले उठाएको कुरा, त्यस पछाडि जेनजीको विद्रोह र जेनजी विद्रोह पछाडि जे हुन पर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि आज कान्तिपुरले यो पाना खाली गरेर उपलब्धि शून्य भने हो के। मलाई जहाँसम्म लाग्छ जेनजी विद्रोह पछाडि उपलब्धि शून्य भनेर उसले आज यो पानालाई शून्यमा राख्यो र अन्तमा एक लाइनमा प्रश्न गरिदियो यो रिक्तता किन भनेर। हेर्नुहोस्, र यतापट्टि फेरि अर्को प्रश्न गरिदियो कि चाहिँ त परिवर्तनको प्रश्न भनेर। वास्तवमै जेनजीको विद्रोह त यो परिवर्तनको थियो नि त, होइन? परिवर्तन पनि ड्रास्टिक चेन्ज हुनपर्ने थियो। हेर्नुहोस्, तर परिवर्तन के भयो भन्दा टिलिक्क टल्केको नयाँ गाडी खरानी भयो, कवाडीमा गयो, संसद भवन जल्यो। हेर्नुहोस्, अब कति वर्ष प्रयोगविहीन हुन्छ त्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, विभिन्न चाहिँ ठुला ठुला चाहिँ मुद्दाका फाइलहरू होइन, लाउडादेखि लिएर धमिजासम्मका फाइलहरू छानी छानी जलाइयो। अब परिवर्तन त त्यो बाहेक अरू केही पनि भएन। अब अर्को परिवर्तन के भयो भन्दा हिजो प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, एमाले र काङ्ग्रेसको मन्त्रीमण्डल थियो, आज प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्की हुनुहुन्छ। अब व्यापारी, बारबरा, समता फाउन्डेसन, दूतावासका व्यक्तिहरू मन्त्री भएका छन्, मात्र त्यति हो। हेर्नु, तपाईँ हामीले देख्यौँ नि, हिजो मात्रै अस्ति मात्रै क्याबिनेट विस्तार भयो, क्याबिनेट विस्तार भयो, चारजना चाहिँ मन्त्रीहरूमा एकजना मन्त्रीको त 69 करोड भनेर आइ नै हाल्यो। हेर्नुहोस्, मैले न्युज यसो हेरेँ, उहाँ लगायतका केही व्यक्तिहरूलाई भ्रष्टाचारको मुद्दा रहेछ। हेर्नुहोस्, अब गोकुल बास्कोटाले उति बेला 70 करोड हानिदियो भन्थे, हेर्नुहोस् होइन। अब अहिले नयाँ आएकोले पनि त 69 करोड त मुद्दा झेल्या रहेछ। महाधिवक्ताको देखिहाल्यौँ हामीले होइन, महाधिवक्ताले आफ्नै लगानी भएको कम्पनीबाट त्यस्तो किसिमको चाहिँ मानव तस्करको काम त्यहाँ भएको देखिएको छ। हेर्नुहोस्, आज उहाँले चाहिँ राजीनामा दिन नमानिसकेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ तपाईँको उहाँलाई निलम्बन गरिदियो, त्यहाँको पनि सदस्य हुनुहुँदो रहेछ उहाँ होइन। भनिसके पछाडि त तर उहाँ अझै पनि चाहिँ तपाईँको हिजोकै पुराना को धङधङ्गी जस्तो होइन, राजीनामा पनि नदिने, तर फेरि अरू पनि चाहिँ तपाईँको चाहिँ मुद्दाहरूमा हात हाल्ने। हेर्नुहोस्, यस्ता किसिमका गतिविधिहरू गरेको त देखियो। त्यस कारणले गर्दाखेरि न जेनजी उमेरका मन्त्री भए, न जेनजी उमेरका प्रधानमन्त्री भए, न जेनजीका माग सम्बोधन भयो। अहिले पनि जेनजीका घाइतेहरू सिंहदरबार गेटमा धरना बसेका छन्, भित्र छिर्न पाएका छैनन्, हामी अर्थमन्त्री भेट्छौँ भनिरहेछन् होइन, बैशाखी चाहिँ टेकेर हिँडेका छन्, व्हिलचेयरमा गएका छन्, दिनभरि चाहिँ त्यो चिसो होइन चाहिँ तपाईँको चाहिँ सडकमा बसेका छन् होइन, तैपनि उनीहरूको माग सम्बोधन भएको छैन। हेर्नुहोस्, अस्ति चारजना मन्त्री नियुक्ति गर्दाखेरि दुईजना घाइते दुईजना शहीदको परिवार गर्न सकिन्थेन? दुईजना घाइते जो सडक चाहिँ हस्पिटलमा थिए उनीहरूलाई मन्त्री बनाउनु पर्दैन, शहीदको परिवारबाट दुईजना मन्त्री बनाउनु पर्दैन, तर त्यो त अहिले पनि भएन। यो कान्तिपुरको अगाडिको पेजको यो रिक्तता चाहिँ के देखिन्छ भन्दा परिवर्तन गर्ने त भन्यौँ तर परिवर्तन गर्न सकिएन। अहिलेको पनि के भयो भन्दा हिजोकै पुरातनवादी चाहिँ तपाईँको त्यही ढर्रामा सरकार चल्यो होइन। त्यस कारणले गर्दाखेरि यो कान्तिपुरले चाहिँ आज यो अगाडिपट्टिको पेज पुरै चाहिँ तपाईँको चाहिँ ब्ल्याङ्क राखेर यसरी चाहिँ तपाईँ प्रश्न गरेको देखिन्छ। अब यो प्रश्नको जवाब होइन राज्यको जो जिम्मेवार निकाय छ, जिम्मेवार निकायले यो प्रश्नको जवाब दिनपर्छ।
खैर, अब आगामी दिनमा यो कुन रूपमा जाला, तर अब अहिले चाहिँ एक खालको परिवर्तन, खास गरिकन हिजो विभिन्न पद र ओहदामा रहेका व्यक्तिहरूले पार्टी खोल्ने र पुराना स्थापित राजनीतिक दलहरूलाई एक खालको धक्का दिने जे प्रयत्न र प्रयास जसरी भइरहेको छ र त्यसको अभ्यास पनि जसरी बाहिर सार्वजनिक भइरहेको छ, विभिन्न पार्टीहरूबाट विभिन्न पार्टीहरूमा प्रवेश गर्ने, खास गरी नयाँ आएका राजनीतिक दलहरूमा अथवा भनौँ पुरानै पनि खास गरी नयाँ धारका राजनीतिक दलहरू, रासोपा लगायतका राजनीतिक दलहरूमा प्रवेश गर्ने, यो ट्रेन्डभित्र अब कुलमान घिसिङ पनि चर्चाको शिखरमा। उहाँले आफै त संलग्नता रहेन, तर उहाँको प्रमुखताभित्र रहने गरेर भन्ने कोणबाट जुन उज्यालो नेपाल पार्टी आयो, त्यो पार्टी आइसके पश्चात सम्भवतः प्रचण्डको त्यसै कारणले पनि होला, कुलमानले गुण बिर्सिए, जुन थालमा खायो त्यही थालमा छेदन गर्ने, बुद्धि फिरोज बैगुनी भए भनेर प्रचण्डले कुलमानप्रति यसरी जङ्गिनुपर्ने कारण के होला?
पहिलो कुरो, अब कुलमान घिसिङले जनतालाई बेवकुफ नबनाउनु। तपाईँ मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस्। मेरो कुलमान घिसिङलाई यो विनम्रताका साथ आग्रह छ। उज्यालो नेपाल पार्टीको उद्घाटन समारोहमा पनि तपाईँ जानुभयो, हरियो टोपी लाउनुभयो, कार्यक्रम अवधिभर बस्नुभयो, भोट पनि माग्नुभयो, जनतालाई पनि आह्वान गर्नुभयो, हेर्नुहोस् भाषण गर्नुभयो। अस्ति पोखरामा प्रशिक्षण कार्यक्रम भयो, उहाँ प्लेन चढेर पोखरा जानुभयो, प्रशिक्षणमा सहभागी हुनुभयो उज्यालो नेपाल पार्टीको। हेर्नुहोस् है, अब उहाँ आफ्नै निजी पैसाले प्लेन चढेर जानु त भएन होला, मन्त्री भइसकेका मान्छे आफ्नै पैसा चढेर त जाँदैन, त्यो सरकारकै ढुकुटीबाट जान्छ। अनि तपाईँले गैरदलीय सरकारको मन्त्री बन्ने, तीन तीनवटा मालदार मन्त्रालय चाहिने, मन्त्रालय पनि स्वार्थबाजी नै चाहिने, अनि स्वार्थबाजी नै मात्र होइन प्रतिशोध पनि साध्ने। हिजो तपाईँलाई केपी शर्मा ओलीले बर्खास्त गरेकै हो, गलत त्यागेकै हो, त्यो भयो भन्दैमा अनि तपाईँ पनि आउने बित्तिकै फेरि हितनदेव शाक्यलाई फेरि लात्ते लानेर निकाल्न त मिलेन नि, उनलाई त कजाउने हो नि, हेर्नुहोस् कजाउने हो नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रतिशोधै दोहोरियो क्या। हिजो ओलीले कुलमानमाथि जे प्रतिशोध साधेका थिए, कुलमानले हितनदेव शाक्यमाथि त्यही प्रतिशोध साधे। अब अदालतले उल्टाइदियो, पुनर्स्थापित गरिदियो। हेर्नुहोस् उहाँको भेटघाट भएको, सरसल्लाह भएको फोटो पनि आयो, तर दुईजनाको चाहिँ तपाईँको चाहिँ यसरी वान टु वान हेराएर त्यस्तो देखिएको छैन, आँखा जुदाइ पनि देखिएन, मुन्टो बटारेर चाहिँ बसिया देखियो। फोटो आउँदाखेरि हितनदेव शाक्य उनलाई हेरिरहेछन्, उनी मुन्टो बटारेर बसिरहेछन्, त्यस्तो फोटो आयो। त्यस कारणले गर्दा प्रतिशोधको राजनीति नगरौँ, एउटा जनतालाई बेवकुफ बनाउने राजनीति पनि नगरौँ, अर्को प्रतिशोधको राजनीति पनि नगरौँ। नयाँले कमसेकम पुरानोको कुरा नसिकौँ क्या, नयाँ चिज दिउँ। त्यस कारणले गर्दा अब कुलमान घिसिङले म उज्यालो नेपाल पार्टीमा छैन भनिराख्न पर्दैन। हेर्नुहोस् त्यो प्रमाणितै भइसक्यो, कुलमान घिसिङ उज्यालो नेपाल पार्टीकै हो, उनी उज्यालो नेपाल पार्टीको चिम अथवा त्यो बत्ती चुनाव चिन्हबाटै उठ्ने हो। त्यसमाथि नै काठमाडौँ क्षेत्र नम्बर 3 मा उनले चाहिँ अब दाबी गर्ने भन्ने कुरा आइरहेको छ, चर्चा त्यो भएको छ। त्यस कारणले गर्दाखेरि अब यो एउटा पक्ष छ। अर्को पक्ष प्रचण्डले जुन ढङ्गले हिजो अभिव्यक्ति दिनुभयो, वास्तवमा प्रचण्डले दिएको अभिव्यक्ति चाहिँ त्यो ठिक छ। हेर्नुहोस्, किन भन्दा त्यो ठिक छ नि, किन ठिक छ भने
ठिक छ त्यो। त्यसो भए कुलमानले गुण बिर्सेकै हुन्, बैगुनी भएकै हुन्।
हेत्तेरिका कुलमान घिसिङ आफैले उनकै क्याबिनेटमा भएका अहिलेका मन्त्री जगदीश खरेलसँग अन्तर्वार्तामा मलाई तत्कालीन सरकारको प्रचण्ड र जनार्दन शर्माले चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणमा ल्याएका हुन् भनेर त भनेकै छन् त। हेर्नुहोस् उहाँहरूको ग्रिन सिग्नल थियो भनेकै छन् त। हेर्नुहोस्, र प्रचण्डले ढाँटे पनि छैनन्। हेर्नुहोस्, मलाई पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सिफारिस गर्नुभएको, यो मान्छे राम्रो छ होइन, यो मान्छेले काम गरेर देखाउँछ, रिजल्ट ओरिएन्टेड मान्छे छ, यो मान्छेलाई ल्याउनुहोस् है भनेर रामशरण महतले, डाक्टर रामशरण महतले भनिसके पछाडि मैले चाहिँ कुलमान घिसिङ को रहेछ भनेर खोज्दै खोज्दै गएँ, त्यसपछि मैले ल्याएको हो भने। अब कुलमान घिसिङले अस्ति एउटा कार्यक्रममा चाहिँ के भन्नुभयो फेरि टेलिभिजनमा भन्दा चाहिँ तपाईँको चाहिँ मलाई जनताले ल्याएको हो, प्रचण्ड र जनार्दनले ल्याएन भने। हेर्नुहोस् है, अब यस्तो कुराहरू हिजो आफूले बोलेको कुरा आफूले नकाट्नुहोस् के होइन। अब प्रचण्डले के हिसाबले भने अथवा माओवादीमा आउँछन् भन्ने सोचेका थिए कि त्यो नआएर रिस पोखिया हो कि त्यो मलाई थाहा छैन, तर कमसेकम कुलमान घिसिङले सत्य बोल्दै हुन्थ्यो भन्ने लाग्छ क्या मलाई होइन। अब प्रचण्डले सत्य अथवा चाहिँ असत्य के बोल्छन् भन्ने कुरा त त्यो जाँचेर थाहा भइहाल्यो होइन। उनले बोलेका कुराहरू कुलमान घिसिङकै अन्तर्वार्तामा आएका छन्, त्यसमा त यो मानेमा त प्रचण्ड ठिक देखिए होइन। तर अब यही कुरामा जो कुलमानले चाहिँ उत्तर दिइरहेछन् यसमा त कुलमान चाहिँ बेठिक देखिए नि त। हामीले त खालि नयाँ भयो भन्दैमा अब पुरानोले गरेको चाहिँ ठिक कामलाई पनि बेठिक भन्नुपर्छ भन्ने चाहिँ यो पर्सेप्सन नै राख्न हुँदैन क्या। जसले बोलेको भए पनि, जसले गरेको भए पनि यदि नयाँभित्र अथवा पुरानोभित्रै पनि छ भने पुरानोभित्रकोलाई राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ र नयाँभित्रकोलाई पनि राम्रो राम्रो र नराम्रो नराम्रो भन्न सक्नुपर्छ। यति क्षमता चाहिँ हामीले राख्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब कसलाई नराम्रो भन्दाखेरि अथवा कसको चाहिँ सत्य कुरा बाहिर निकालिदिँदाखेरि गाली खाइन्छ भनेर म कमेन्ट पढेर बस्दिनँ क्या। जे आएको छ उहाँहरूले जे बोल्नु भएको छ त्यही भनिदिएको हामीले, होइन। उहाँले कमसेकम चाहिँ एउटै चाहिँ तपाईँ जिब्रो गरिदिए त भइहाल्छ नि, होइन। जनतालाई किन दोधार बनाउने? त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रचण्डले जुन ढङ्गले हिजो एउटा सभामा कि जुन थालमा खायो त्यही थालमा चाहिँ छेड गर्ने भनेर जुन भने, वास्तवमा उहाँलाई ल्याएको चाहिँ उनीहरूले नै, प्रचण्ड जनार्दनले नै हो, होइन। यसमा त दुई मतै छैन। अब राधा गेवालीले त उहाँलाई कहाँ हुत्याएर पुर्याउनु भएको थियो, उपत्यकामै आउन नपर्ने, आउन नसक्ने गरी, होइन, चाहिँ चिलिमे जलविद्युत आयोजना कता त त्यो त लखट्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अब यो कमसेकम यस्ता कुराहरूमा चाहिँ र रेकर्डेड कुराहरूमा क्या, रेकर्डेड कुराहरूमा चाहिँ विशेष ख्याल गरिकन मात्रै नयाँहरूले पनि बोलुन् भन्ने चाहिँ मेरो आशय हो। तर यति भनिरहँदाखेरि फेरि अब उज्यालो नेपालको सन्दर्भमा चाहिँ राम्रो व्यवस्थापन विद्युत प्राधिकरणमा गरेर 22 घन्टाको लोड सेडिङ जिरोमा झारेको फेरि कुलमानले नै हो। यो कुरा भन्न पनि छुटाउँदिनँ म फेरि, होइन। त्यो त हामीले भोगेको कुरा हो नि, होइन। त्यो यही अन्तर्वार्ता एउटा लिँदाखेरि हामी 10 चोटि चाहिँ तपाईँको अफ अन गरेर बस्नुपर्ने स्थिति हुन्थ्यो, होइन, लाइन कुरेर बस्नुपर्ने हुन्थ्यो। हामीले अन्धकारमा पनि अन्तर्वार्ता ल्याएको छौँ एक दुईवटा, देखाइदिनु पऱ्यो यिनीहरूलाई भनेर, के गरे यो भनेर, होइन। कुलमानै आइसके पछाडि पनि, एमडी भएर आइसके पछाडि पनि त दुई तिनपल्ट लाइन गयो, हामीले त्यति बेला पनि देखाइदियौँ के गरे यो भनेर, होइन। त्यस कारणले गर्दाखेरि जे कुरा चाहिँ घटनाले जे कुरालाई प्रमाणित गर्छ, होइन, जे कुरा चाहिँ तपाईँको चाहिँ देखिन्छ त्यही कुरा बोल्ने हो। त्यस कारणले गर्दा अब यो भनिरहँदाखेरि चर्चाको उचाइमा भएका व्यक्तिहरूले चाहिँ अब आफैले आफैलाई सिद्ध्याउनेतिर नलाग्नुहोस् के। हेर्नुहोस्, कमसेकम जनताको हायाई हुनुहुन्छ तपाईँहरू। यो हुँदाखेरि जनतालाई गुमरामा पार्ने, जनतालाई चाहिँ झुक्क्याउने यो त पुरानो प्रवृत्ति हो। यो पुरानो प्रवृत्तिमा कमसेकम नयाँहरू नलागुन्। प्रचण्डले दिएको यो अभिव्यक्तिमा चाहिँ तुक्छ।
खैर, अब अनि अब हुन त कुलमानको जवाफ आएको छैन अहिले, विभिन्न कठाघरा कता कता उनी चाहिँ नि विधै पनि छन्, विभिन्न खालका प्रष्टीकरण पनि दिएका छन्, बुद्धि फिरोस बैगुनी भए पनि भनिरहेछन्। प्रचण्डले यसरी आक्रोश पोख्नुको पछाडि कुलमान हर्क साम्पाङ आउने, आफ्नो तर्फ चाहिँ नि हजारौँको भिडहरू जम्मा गरिदिने अथवा भटाभट पार्टीको प्रतिस्पर्धी भएर आउने, यो कोणबाट हो कि अन्य कुनै कारण होला?
अब दुई तिनवटा कार्यक्रममा जहाँ प्रचण्ड गए, कार्यक्रममा राखिएका कुर्चीहरू अधिकांश खाली देखिए,
विराटनगरतिर त कुर्सीलाई सुनाएर आउनु पर्यो।
कुर्चीलाई सुनाएर आउनुभयो। अर्को जेन्जीको कार्यक्रम भनेर एउटा हलमा राखियो, हलमा करिब करिब चाहिँ तपाईँको चाहिँ 98% कुर्चीहरू खाली भयो। हेर्नुहोस्, अब त्यो हुँदाखेरि त्यो रिस यता पोख्या पनि हुनसक्छ, यही बेलामा चाहिँ किन पर्यो भन्ने सन्दर्भमा चाहिँ, होइन। अब कुलमान घिसिङको कार्यक्रममा हलभरि मान्छे हुने, हेर्नुहोस् है, मैले बनाएको मान्छेमा भन्ने पऱ्यो होला प्रचण्डलाई। अनि मेरो कार्यक्रम 11 11वटा पार्टी जोडेको छु, एउटा पार्टीले 11जना ल्याउँदा पनि 110जना हुनुपर्ने। हेर्नु, एउटा पार्टीले जम्मा 11जना ल्याउँदा पनि के, जेनजी पुस्ता एउटा पार्टीमा 11जना पनि छैन त भने के। अनि त्यहाँ गन्दाखेरि त 7-8जनाभन्दा टाउको देखिएन भनेपछि त्यो पनि अलिकति रिस होला। अर्को प्रचण्डले उति बेला नै एउटा लालीपप देखाइसकेका थिए नयाँहरूलाई कि बालेनहरूको साम्पाङहरू भनेको गणतन्त्रको चाहिँ उन्नत फुलहरू हुन्, हेर्नुहोस् यी फुलहरूलाई चाहिँ हामीले हुर्किन बढ्न दिनुपर्छ भनेर कतै न कतै प्रचण्डले त्यो आफ्नो एजेन्डामा त्यो जालमा हर्क साम्पाङ बालेन शाहहरूलाई पार्न खोजेका थिए के। उनी जाल हानेर यी गणतन्त्रका उन्नत फुलहरूलाई पार्न चाहन्थे, तर पर्यो भ्याकुतो, माछा पर्ने जालमा भ्याकुतो पर्यो के। हेर्नुहोस्, अब ल्याउन त ल्याइयो, अब वामदेवलाई ल्याएर नाच्न पनि छमछमै नाचेको पनि देखियो हिजो, होइन। वामदेव पनि खुब फुर्तीका साथ नाचिरहेको थिए। अब प्रचण्डको त अब चाहिँ तपाईँ अझै एउटा नतर्कीकै जस्तो नाच थियो, हेर्नुहोस् होइन, कमसेकम रिहर्सलै गरे टाइपको नाच थियो, उनी नाच्न पनि सक्छन्, बिचरा बाध्यता पनि छ हो।
अनि कविता पनि गाउँदै हुनुहुन्थ्यो त अलि अगाडि, इन्कलाब भन्दै।
हो, तराईतिर अर्को गीत पनि गाउँदै हुनुहुन्थ्यो, दुईजनै गाउँदै हुनुहुन्थ्यो, माधव नेपालले गाउँदै हुनुहुन्थ्यो, प्रचण्डले गाउँदै हुनुहुन्थ्यो, होइन। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ म के देख्छु भन्दा कि दुईटा कार्यक्रममा करिब करिब हलै शून्य भएको परिस्थितिमा कुर्चीलाई भाषण सुनाएर आउनु परेको, त्यो पनि अलिकति चाहिँ तपाईँको त्यो विगतले नै चिमटेको होला। अनि अर्को चाहिँ कमसेकम यत्रो चाहिँ ललिपप देखाउँदा पनि यिनीहरू त छुट्टा छुट्टै पार्टी खोलेर जान थाले होइन। गणतन्त्र चाहिँ तपाईँ मेरो नेतृत्वमा ल्याउने, गणतन्त्रमै चाहिँ तपाईँको चाहिँ वाक स्वतन्त्रताका कुराहरूदेखि लिएर पार्टी खोल्ने कुराहरू, यसरी चाहिँ तपाईँको चाहिँ होइन बोल्न पाउने चाहिँ तपाईँ यी सबै चाहिँ अधिकारका कुराहरू मेरै माध्यमबाट जनतामाझ पुग्ने होइन। अनि अहिले अन्तिममा आएर मलाई नै चाहिँ तपाईँको सबैले धारे हात लाउने, हेर्नुहोस् त म माओवादै छोडेर भाग्नुपर्ने स्थिति आयो। यो सबै कुराले प्रचण्डलाई कहीँ न कहीँ चिमट्या छ, पोल्या छ, पिरोल्या छ। यो पिरोलिसके पछाडि के भएको छ भन्दा उनले त्यो भडास पोख्या हो। हेर्नुहोस्, पोख्न चाहिँ भडास पोखेको हो, तर अब यसले चाहिँ सार्थकता चाहिँ कसरी पायो भन्दा कुलमानकै त्यो बोलीको कारणले गर्दाखेरि प्रचण्ड सत्य हो भन्ने ठाउँमा चाहिँ हामीले भन्नुपर्ने स्थिति भयो क्या। कुलमानले त्यो कुरा नभनिदिएको भए होइन, म एउटा चाहिँ कर्मचारी थिएँ, कर्मचारी भन्ने कुरा पार्टीको हुँदैन होइन, त्यस कारणले गर्दाखेरि अब मलाई उहाँले राम्रो देख्नुभयो होला, मलाई ल्याउनु भयो होइन, म पनि लोकसेवा आयोग लडेर चाहिँ तपाईँको जागिर खाएको भनेको भए यो कुरा आउँथेन बाहिर। ऊ राजन दाहालले त भन्नुभएको छ, अर्को एकजना नेताले पनि, माओवादी नेताले पनि भन्नुभएको छ कि अब चाहिँ तपाईँको कुलमान घिसिङ त हाम्रो पार्टीको ऊर्जा विभागको सदस्य हो पहिलेदेखि, जस्तो याम अधिकारी भन्ने आयो नि एकताका, त्यस्तै कुलमान घिसिङ पनि माओवादीको ऊर्जा विभागको सदस्य हो भनेर त माओवादीको नेताहरूले बोलिसकेका छन्। हेर्नुहोस् है, त्यो भएर पो ऊर्जा विभागको सदस्य हुँदै उहाँलाई यहाँ ल्याएको भन्ने माओवादीको चाहिँ तपाईँको चाहिँ त्यो दावा छ। तर त्यो कुरालाई कुलमान घिसिङले इन्कार गरिसके पछाडि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूबिच यो तिक्तता आएको हो। अब यो तिक्तता कहाँसम्म पुग्छ होइन, र यसले चाहिँ कस्तो रिजल्ट निकाल्छ, अनि यो तिक्ततालाई फेरि बल पुर्याउने गरी किन कुलमान घिसिङ फेरि पार्टीको होइन उज्यालो नेपाल पार्टीको प्रशिक्षणमा पनि पुग्नु भएको छ होइन, चाहिँ तपाईँ यो कुराले चाहिँ अलिकति कुलमान घिसिङलाई पनि यो किन चाउरिस मरिच आफ्नै रागले भन्ने ठाउँमा पुर्याउँछ कि जस्तो लाग्छ।
खैर अब त्यो पार्टी त अब उहाँको नाम नभए पनि उहाँकै भन्ने छ। तर एउटा विषय चाहिँ यो पार्टीभित्र जुन हिसाबले कार्यकर्ता तानातान अथवा भनौँ त्यो कसले बढी सङ्ख्या देखाउने भन्ने होडबाजी चलो भन्ने यहाँको छ, त्यसमा चाहिँ एमालेको त राष्ट्रिय महाधिवेशन नै, त्यो महाधिवेशनमा चाहिँ 5 लाख कार्यकर्ता उतार्छौँ भन्ने खालको कुराहरू थियो। त्यो कति जति उतारिए, कतिपय नेताले त एआई जेनेरेटेड फोटो हाले, विभिन्न देशका चाहिँ ल्याएर हालेर हेर्नुहोस् हाम्रो पार्टीमा आकर्षण भन्ने खालको पनि देखे, चाहिँ एक्सपोज पनि गरे। कतिपयले के भनिरहेछन् भने महेश बस्नेत मात्र एउटा यस्तो जिउँदो व्यक्तित्व हो जसले त्यहाँ भक्तपुरमा नै महाधिवेशनको उद्घाटन भयो, त्यस हिसाबले त्यो भक्तपुरमा जति मान्छे त्यहाँ उपस्थित गरायो त्यो उसको करामतले अझै बढी काम गर्यो भन्नेहरू पनि छन्। यहाँलाई चाहिँ के लाग्छ?
हेर्नुहोस्, यसमा चाहिँ प्रश्नै छ, बालुवाटारबाट सुपारीटार ब्यारेकमा लुक्न पुग्न परेको, ज्यान जोगाउन पुग्न परेको केपी ओलीलाई पहिलो घाँस र पहिलो बाँसकै व्यवस्था महेश बस्नेतले गरिदिए। यसमा नेकपा एमालेको त्यो ऐतिहासिक दस्तावेजमा लेखिन्छ यो कुरा कि इतिहासले महेश बस्नेतलाई सम्झिन्छ। उनीसँग मेरो चाहिँ दर्जनौँ असहमति होला होइन, तर उनले जुन हिसाबले होइन आफ्नो अध्यक्षको, पार्टी अध्यक्षको त्यो प्रतिरक्षा गर्नुभयो नि, त्यो चाहिँ वास्तवमा अद्भुतै छ। अब अर्को ठ्याक्कै मेरो चाहिँ पर्सेप्सन के थियो भन्दा यसपालि किन एमाले महाधिवेशनको चाहिँ तपाईँको उद्घाटनै कार्यक्रम चाहिँ भक्तपुरमा गर्यो भन्दा त्यो पनि मलाई जहाँसम्म लाग्छ कमसेकम महेश बस्नेतको जिल्लामा भइसके पछाडि उनले महाधिवेशनको उपस्थिति चाहिँ छ्या भन्ने बनाउँदैनन्, कमसेकम सम्मानजनकै उपस्थिति गराउँछन् भनेर नै वास्तवमा केपी शर्मा ओलीको विश्वास त्यो उनलाई भयो। त्यस पछाडि भक्तपुरै जिल्लाबाट चाहिँ महाधिवेशन चाहिँ तपाईँको सुरुवात भयो। होइन भने यही महाधिवेशन पनि पोखरामा गर्ने भन्ने थियो नि त, पोखराबाट भक्तपुर सारियो, काठमाडौँ सारियो, हेर्नुहोस् उद्घाटन भक्तपुरमा गरियो। हेर्नुहोस् भनेको भक्तपुर चाहिँ तपाईँको चाहिँ महेश बस्नेतको लाल किल्ला हो होइन, उनको निर्वाचन क्षेत्र, अथवा उनले कमसेकम त्यो चाहिँ स्थान जुन स्थानमा महाधिवेशन गर्ने भनिएको छ होइन, उद्घाटन सत्र, त्यो चाहिँ कमसेकम उत्साहजनक सम्मानजनक बनाउँछन् भन्ने हिसाबले नै हो। अब यहाँ दुईवटा तस्बिरहरू आए। तस्बिरको सन्दर्भमा चाहिँ अलिकति अब टिप्पणी नै गर्नुपर्ने भयो क्या, किन भन्दा हिजो दिनभरि जसो अनलाइनहरूमा यो दुईवटा तस्बिरका चाहिँ चर्चा परिचर्चा भयो।
फ्याक्ट चेक पनि गरे कतिपयले।
एउटा यो तस्बिर आयो किरासरी मान्छे भएको होइन, अब यो चाहिँ 5 लाख छ होला, हेर्नुहोस् यो अब जुन फेक छ होइन, यो त फेकै हो फेरि। अब अर्को चाहिँ यो चाहिँ रियल हो, हेर्नुहोस् यसको चाहिँ सबै ग्राउन्डको चाहिँ त्यो हरियो कार्पेटदेखि लिएर मञ्चदेखि लिएर सबै कुरा मिल्छ। हेर्नुहोस् यो पनि यो चाहिँ तपाईँको रियल चिज हो। अब यो पनि कम चाहिँ छैन है फेरि होइन, किन जेनजीको त्यत्रो विद्रोह पछाडि नयाँ भनिएकाहरू जसरी राजनीतिक हिसाबले अगाडि आइरहेका छन्, अब पुरानोले पनि चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा शक्ति चाहिँ देखायो। यहाँ यो एमाले देखाएको शक्ति पनि कम आकलन गर्नु हुँदैन है, शत्रुलाई पनि कमजोर ठान्न चाहिँ हुँदैन। हेर्नुहोस्, त्यस कारण यो पनि चाहिँ तपाईँको चाहिँ कम आकलन गर्ने शक्ति होइन। यहाँ पनि करिब करिब चाहिँ तपाईँको कुर्सीदेखि लिएर सबै धेरै जसो ठाउँहरू भरिएकै जस्तो देखिन्छ। यो ड्रोनबाट खिचेको सर्ट हो। ड्रोन सर्टमा चाहिँ त्यो ड्रोनबाट खिच्दाखेरि त्यो अब मान्छे यसरी च्यापिएर बस्ने कुरा त हुँदैन, त्यो हुँदाखेरि पछि खाली खाली चाहिँ देखाइहाल्छ ड्रोनले। तपाईँ हामीले यही माइतीहरूको आन्दोलनमा पनि देख्यौँ नि, जेनजी आन्दोलनमा पनि देख्यौँ नि, हामीले ड्रोन सर्टहरू देखेनौँ र होइन। हामीले प्रत्यक्ष आँखाले हेर्दाखेरि किरासरी थियो मान्छे, ड्रोन सर्टबाट हेर्दाखेरि त्यो त फाटाफुट्टा फाटाफुट्टा जस्तो देखाइदिन्छ माथिबाट हान्दाखेरि, त्यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब यो दुईवटा तस्बिरले जसरी चर्चा पायो, जे भए पनि यो तस्बिर चाहिँ मलाई जहाँसम्म लाग्छ एमालेको योभन्दा अघिल्लो 10औं महाधिवेशनको नारायणीको तीरको जस्तो लाग्छ मलाई,
होइन, यो विदेशको तस्बिर हो।
विदेशको यो होइन भने नारायणीको तीरमा एमाले अघिल्लो महाधिवेशन गर्दाखेरि यही सरहको मान्छे चाहिँ थियो है फेरि। हेर्नुहोस्, के भन्दा नारायणीको पुलमाथि समेत ट्राफिक जाम भएको थियो, पुलमाथि समेत मान्छे टनाटन थियो। अझै त्यहाँ चाहिँ तपाईँको चाहिँ भोलिपल्ट आलोचना पनि भएको थियो, त्यो त म्याद गुज्रिसकेको पुल छ, त्यत्रो पुलमाथि मान्छे राखेर त्यो पुल केही भइदिएको भए भन्ने कुरा भोलिपल्ट प्रश्न पनि उठेको थियो। उता चितवनदेखि पारिपट्टि नवलपुरसम्म ट्राफिक जाम भएको परिस्थिति थियो त्यो बेलामा। हेर्नुहोस्, अब त्यो हेरी हिजो भक्तपुरको चाहिँ कम हो, तर कम यो आश चाहिँ तपाईँको चाहिँ हिसाबले कि 3 महिना अगाडि त्यत्रो विद्रोह भएको छ, नेताहरू भाग्रे भएको परिस्थिति छ होइन, त्यो ठाउँबाट मुन्टो उठाएर पनि यो तहको चाहिँ होइन जनमानसलाई ल्याउन सक्नु भनेको अनि यो चाहिँ चान्चुने कुरा चाहिँ होइन। यही कुरा अब काङ्ग्रेसले ल्याउन सक्छ कि सक्दैन, नेपाली कम्युनिस्ट पार्टीको तपाईँ हामीले देखिहाल्यौँ कुल्ची खाली भएका ल्याउन सक्छ कि सक्दैनन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ मेरो अरू भन्नु केही पनि छैन कि जनताले जे जसरी चाहिँ त्यसलाई व्याख्या विश्लेषण गरेका छन् त्यो फिल्डमै पत्रकारहरूले देखाएकै छन् होइन। कसैको सिक्री हरायो भनेका छन्, कसै मासु भात खान आएको भनेका छन्, फेरि कसैले होइन, कसैले त हामीलाई भ्रमणलाई जान्छु भनेर भनेका छन्, कसैले पूर्जा होइन लाल पूर्जा हातमा दिन्छौँ भनेका छन् पनि भनेका छन् होइन।
अन्त्य घुम्न लान्छु भनेर ल्यायो भनेका छन्, कोही कराइ पनि राखेका छन् फेरि कि।
अब कोहीले फेरि चाहिँ तपाईँको चाहिँ युवा पुस्ताले जेनजी पुस्ताले के भनेका छन् भन्दा आउन त हामी एमालेकै महाधिवेशनमा आएको, तर प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भनेका छन्, फेरि बालेन शाह चाहियो भनेका छन्। हेर्नुहोस् है, युवतीहरू त्यहाँ देखिया छ। अब यो हरेक रङ रङका चाहिँ तपाईँको मान्छेहरू उपस्थित भएका छन्, कति हेर्न पनि आएका होलान्, कति झन्डै बोकेर पनि हिँडेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले विषय बनाउने भन्दा पनि विषय चाहिँ के हो भन्दा कि जनताहरू अथवा नेताहरू त्यो सुध्रिने ठाउँमा चाहिँ पुगे कि पुगेनन् होइन।
अब यसमा चाहिँ त्यो महाधिवेशनमा हुन त अरू पार्टीहरूका त स्वाभाविक रूपमा गए, तर मूल रूपमा चाहिँ खास गरिकन शीर्ष तहकै नेताहरू नजिकै पनि थियो शेरबहादुर देउवा। अब केपी शर्मा ओली आफ्ना परम मित्र भनिराख्नुहुन्थ्यो र शेरबहादुर देउवालाई उहाँले भेट्न साथै काङ्ग्रेस पनि दौडेर संसद पुनर्स्थापनाको पक्षमा उभिएको पनि हो। त्यस्तो अवस्थामा उहाँको परम मित्र शेरबहादुर देउवा किन जानु भएन? प्रचण्डले पनि टेलिफोनबाट नै शुभकामना दिनुको चाहिँ अर्थ के हो?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा पहिलो कुरो शेरबहादुर देउवाले अब पार्टीको सक्रिय अथवा सभापतिकै सक्रिय राजनीतिबाट अब विश्राम लिएको हो कि भन्ने सन्देश पनि गयो एउटा। दोस्रो कुरा अहिले पनि उहाँ चाहिँ तपाईँको चाहिँ त्यो तराईमामको स्थितिमा हुनुहुन्छ। हेर्नुहोस्, ठुलो भिडमा जान डराउने त्यो साइकोलोजिकल इफेक्ट परेको हुनसक्छ क्या। किन भन्दा उहाँले त जुन ढङ्गले चुटाइ पिटाइ खानुभयो, जसरी भाग्न पर्यो, रक्ताम्य भएर 10 घन्टासम्म हेलिकप्टर कुरेर बस्न पर्यो, मध्यरातमा सेनाले चाहिँ घरि डोर्याउँदै घरि बोक्दै बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ ब्यारेकसम्म पुर्यायो, छाउनी हस्पिटलसम्म पुर्यायो। त्यस कारणले गर्दा त्यो त्रास एउटा छँदैछ। अर्को चाहिँ लज्जाबोध पनि भयो क्या। हेर्नुहोस्, 48 सालदेखि गृहमन्त्री हुँदै 5-5 पटकसम्म प्रधानमन्त्री भइयो। हेर्नुहोस्, कतिलाई जागिर खुवाइयो होला, कतिको चाहिँ घरबार चाहिँ बनाइदियो होला, कति नेता कति व्यापारी होइन, कतिलाई चाहिँ तपाईँको मन्त्री बनाइयो, कतिलाई चाहिँ व्यापारीलाई मालामाल बनाइयो। तर अन्तिममा राजनीतिबाट चाहिँ सन्यास लिने बेलामा त्यस्तो अपमान सहन पर्यो, त्यो पीडाले पनि उहाँलाई चिमटेको छ। हेर्नुहोस्, र उहाँले जनतामाझ मुख देखाउन पनि सक्नु भएको छैन। मलाई पहिलो कारण चाहिँ जनतामाझ मुख देखाउने पनि उहाँले चाहिँ तपाईँको त्यो आफूलाई त्यो लायक ठान्नु भएको छैन। त्यस कारणले गर्दा त्यो उहाँले नचाहेर जान मन नलागेर होइन, विगतले चिमटेर फेरि पनि त्यो महाधिवेशन भनेको छ, त्यही पनि हुल्दङ्ग भयो भने त्यही पनि भेट्ने हो कि, यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा त उहाँमा त्यो चाहिँ तपाईँको चाहिँ जुन 24 गतेको दिन उहाँले त्यो बेहोर्न पर्यो, त्यो घटनाले पनि उहाँलाई तपाईँ झसङ झसङ बनाइरहेको छ। अर्को जनतामा जाने, जनतामा मुख देखाउने त्यो उहाँले प्रयत्न पनि गर्न सक्नु भएन भनेको त्यो मनोबल पनि उठाएको छैन उहाँको। वास्तवमा त्यो जनतामाझ गएर भाषण गर्ने, फेरि जनतालाई हामी छौँ भन्ने होइन, म फेरि चाहिँ तपाईँको नेताको रूपमा आएँ भन्ने किसिमको त्यो मनोबल पनि उहाँमा उठेको जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा अब उहाँले कार्यवाहक सभापति नै पूर्णबहादुर खड्कालाई दिइसक्नु भएको छ होइन। अब प्रचण्डले पनि अब अस्ति भर्खरै चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर पार्टी जोडेको, एउटा जहाजको दुईवटा पाइलट बनेको, फेरि पार्टी आफ्नो घरमा विभाजित भएको होइन, घरफरको अभियान भएको, त्यस पछाडि माओवादै छोडेर अनि नेपाली कम्युनिस्ट पार्टी भनेर हिँड्न परेको। अनि हिजोका दिनहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेर चाहिँ भाषण गरिरहेको प्रचण्डले अब त्यहाँ के हुने भयो भन्दा विप्लव आएर माओवादी केन्द्र भन्ने भए, नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने भए, अब आफू चाहिँ गएर नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ भाषण गर्नुपर्ने स्थिति आयो, जो सुप्रिम कमान्डर छ। त्यो हुँदा त्यो घटनाबाट छल्न चाहिँ उनले चाहिँ देव गुरुङलाई धकल्दिए। हेर्नुहोस् है, अब तपाईँले नि जे जे गरेर गर्नुहोस्, तपाईँले शुभकामना लिएर आउनुहोस् भनेर उनले भन्दै आउन्। यी दुवैजनाले चाहिँ तपाईँको चाहिँ आफ्नो कर्मको कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ जनतामा मुख देखाउन लायक भएनन्। प्रचण्डले माओवादै छोडे। अब माओवादै छोड्नु भनिसके पछाडि तपाईँहरू उनलाई प्रचण्ड भनिरहनु पनि पर्दैन, पुष्पकमल दाहाल मात्रै भने पुग्छ। अब विप्लव माओवादी भनेर आइरहेछन्। फेरि विप्लव र केपी ओलीको हिजोको भाषणमा ट्युनिङ मिलेको हेर्नुहोस्, केमिस्ट्री मिलेको हेर्नुहोस्। हेर्नुहोस् है, विप्लवले सबैभन्दा बढी राष्ट्रवादी नेता कोही छ भने केपी शर्मा ओली हो भन्ने सम्मको हेर्नुहोस् है अभिव्यक्ति उहाँको मुखबाट सुन्ने हो। अब के के कुरा बिर्सेर हो, के के कुरा बिर्सेर हो, दर्जनौँ कुरा बिर्सेर उहाँले चाहिँ ओलीको गुणगान यसरी गाउनुभयो मुक्त कण्ठले कि करिब करिब उहाँको त्यो भाषणको चाहिँ सार के थियो भन्दा महाधिवेशनमा पनि केपी शर्मा ओली नै अध्यक्ष भएर आउन् र भोलि निर्वाचन पछाडि नै एमाले नै ठुलो पार्टी भएर आउन् भन्ने जस्तो त्यस्तो राष्ट्रवादी चाहिँ तपाईँको चाहिँ उहाँले बनाइदिनु भयो।
होइन, त्यहाँ त अब
हेर्नुहोस्, अब उहाँले त्यत्रो चाहिँ तपाईँको चाहिँ एकीकृत जनक्रान्ति भन्नुभयो होइन, अब अहिले आलु खन्ने धान गोड्नेतिर लाग्नु भएको छ। अब माओवादी भन्नुहुन्छ, चुनाव चिन्ह गुलाबको फुल राख्नुहुन्छ, फेरि त्यो मिल्दै मिलेन के गरे हो त्यो होइन। एकीकृत जनक्रान्ति भन्नुभयो, 1.5 दर्जनको त उहाँले पनि ज्यान लिनुभयो। त्यति बेला चाहिँ केपी ओलीले नै होइन जेलबाट निकाल्दै रातारात बलौटा लगाएर वार्ता गराएर चाहिँ अन्तिममा चाहिँ त्यो के के भयो होइन, खुल्ला राजनीतिमा आउनु पाउनु भएको छ। अब भोलि निर्वाचन भइहाल्यो भने एमालेसँग चाहिँ केही सिट होइन साझेदारी गरेर होइन निर्वाचनमा हुमिने हिसाबले अब आफ्नो ल्याकत छैन होइन, त्यो हिसाबले चाहिँ उहाँले त्यो अलिक बढी गरे जस्तो लाग्यो क्या मलाई।
खैर अब त्यो उहाँको राजनीतिक फाइदाको लागि पनि केही शब्द लिएर आउनुभयो।
हो, त्यो राजनीतिक स्वार्थ, त्यो राजनीतिक रोटी सेकेको हो। अहिले जसरी नखु कारागारमा मान्छे ताँती लगाएर जान्छन् नि, हेर्नुहोस्, त्यो राजनीतिक रोटी सेकाइ हो। हेर्नुहोस्, रवि लामिछानेको अनुहार देखाएर भोट मागे हो त्यो। हेर्नुहोस्, केही व्यक्ति बाहेक केही व्यक्ति निस्वार्थ हिसाबले गएका छन्, हिजोदेखि बोल्दै आएका पनि थिए। केही व्यक्ति चाहिँ त्यो राजनीतिक रोटी सेक्नको निमित्त चाहिँ नखु कारागारतिर गइरहेछन् नि।
अनि पार्टी प्रवेशको लहरको पनि छ नि त रासोपामा। अब चर्चित सञ्चारकर्मी राजीव खत्री पनि पौष 2 गते रासोपामा प्रवेश गर्ने भन्ने कुरा हो।
अनि त्यो त डे फर्स्टदेखि रासोपा अथवा चाहिँ नयाँ शक्ति, रवि लामिछानेलाई राज्यले गरेको प्रतिशोधका कुराहरू, यी कुराहरू गर्दै आएका बोल्दै आएका व्यक्तिहरू रासोपाको सदस्य नभए पनि त्यो पार्टीभित्रको एउटा अङ्ग बनिसकेका छन् के। हेर्नुहोस् होइन, जस्तै म सदस्य होइन नि, तर मान्छेले मारेर बाहिर चाहिँ तपाईँको चाहिँ कुरा गर्दाखेरि होइन, जिया गफमा अथवा मान्छेले मारेर बाहिरबाट हेर्ने पर्सेप्सन के हुन्छ भन्दा यो त रासोपाको प्रवक्ता भन्ने टाइपको हुन्छ। हेर्नुहोस्, किन भयो भन्दा डे फर्स्टदेखि म एक्लो बोलेँ, अरू कोही बोल्थेन। पछि बिस्तारै 2-4 महिना 8-10 महिना हुन थालेपछि अरू पनि त्यहाँ स्वरमा स्वर मिलाउन थाले। त्यसले गर्दा रासोपा एउटा वैकल्पिक निर्विकल्प शक्ति हो। त्यस कारणले गर्दाखेरि अहिले सबैको आशा र अपेक्षा चाहिँ रवि लामिछाने र रासोपासँग छ। म त के भन्छु भन्दा एकपटक 2/3 बहुमत दिएर रासोपालाई पहिलो पार्टी बनाउनु पर्छ र त्यस पछाडि संविधान संशोधनका कुराहरू, संविधान पुनर्लेखनका कुराहरू, भ्रष्टाचारलाई कारवाही गर्ने कुराहरू, बिचौलिया तस्कर यी सबैलाई चाहिँ तपाईँको तलाउने कुराहरू र मुलुकलाई एउटा समृद्धिको बाटोमा चाहिँ लाने कुराहरूको सन्दर्भमा त्यो रासोपाले मात्रै गर्न सक्छ। त्यो विकल्प एउटा रासोपा मात्रै छ। म अहिले पनि भन्छु, म भोटै मागिरहेको छु नि, अन्तर्वार्ता चाहिँ भोट मागे जस्तै गरिरहेको छु नि, त्यो हो। यसमा राजीव खत्रीहरू होइन त्यहाँ चाहिँ समाहित हुने भनेको युवा पुस्ता हो, के चाहिँ तपाईँको चाहिँ जोस जाँगर छ, गर्छु भन्नुभएको छ, निर्वाचन लड्ने चाहिँ उहाँहरूले चाहिँ त चाहना राख्नु भएको भने त्यो राम्रो हो, स्वागतयोग्य हो नि। धेरै पार्टीहरू खुलेका छन्, त्यसमध्ये पनि रासोपा नै रोज्नुभयो भन्ने त त्यो रासोपाको निमित्त सम्पत्ति हो होइन। अब अरू अरू पत्रकारको पनि कुरा आइरहेको छ होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ प्रहरीका सेवानिवृत्तहरू गए भर्खरै होइन, चाहिँ तपाईँ एआइजी विश्वराज पोखरेलहरू जानुभयो, त्योभन्दा अगाडि नै चाहिँ डाक्टर प्रोफेसरहरूको ठुलो टिम गयो होइन, अभियन्ताहरू गइरहेछन्। त्यसले त के हुन्छ भन्दा जनतामा एउटा आशा र चाहिँ तपाईँको चाहिँ अपेक्षा त्यो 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 अझै बढेको, त्यसले प्लसै गर्छ। त्यस कारणले गर्दाखेरि हिजो पनि त हेर्नुहोस् न, कार्यक्रम त्यो एमालेको, निमन्त्रणा रासोपालाई पनि रहेछ। रासोपाको महामन्त्री कविन्द्र बुल्लाकोटीले केपी शर्मा ओलीलाई मञ्चमा राखेर झाँको झारेको त देख्नुभयो नि तपाईँले। तपाईँले नै रवि लामिछानेलाई सहकारीको एक रुपियाँ पनि अपचलन गरेको छैन भन्ने कुरा आफैले भन्ने, अनि फेरि आफैले चाहिँ म प्रधानमन्त्री हुने बित्तिकै 25 साँधेर जेलमा कोच्ने भनेर इलाका ओलीको धमाका रासोपाको त हिजो त्यहाँ देखियो नि त, देखेन र? कविन्द्र बुल्लाकोटले जसरी केपी शर्मा ओलीलाई रातो पिरो हुने गरी हेर्नुहोस् है, मुन्टो झुकाएर बस्ने गरी झाँको झार्नु भयो नि, त्यो झाँको झराइ पनि त त्यो जनताकै त्यो त बलले हो नि त। आज रासोपालाई जसरी जहाँ रासोपाको कार्यक्रम हुन्छ, आज हेर्नु त पार्टी प्रवेशको लहर हेर्नुहोस्, मेची महाकाली गाउँ गाउँसम्म वडा वडासम्म जसरी चुनावै चाहिँ आइसक्यो भन्ने ढङ्गले रासोपा एक ढङ्गले चाहिँ लागिरहेको छ। यसले त एउटा चाहिँ राम्रो राम्रो चाहिँ तपाईँको सङ्केत गरेको छ। एउटा चाहिँ केही गर्छु भनेर आएको व्यक्तिलाई जेलमा राखेर, आशाको दियोलाई जेलमा राखेर अनि फेरि पनि जनतालाई अन्धकारमा रुमल्याउँछु भन्ने चाहिँ पुरानाहरूको चाहिँ तपाईँको चाहिँ त्यो मकसद छ, उनीहरूको उद्देश्य छ। त्यो उद्देश्य पुरा गर्न नदिन पनि म त के भन्छु भन्दा आम सचेत नागरिकहरू रासोपामा प्रवेश गर्नुपर्छ, देशभित्रबाट देश बाहिरबाट एकपटक मेरो विधा मेरो देशलाई भनेर जन्मभूमि सम्झेर जन्मभूमिको माटोको कसम खाएर उनीहरू फर्किनुपर्छ। हेर्नुहोस्, बरु दसैँमा नआउनुहोस् तर यो चुनावमा आउनै पर्छ। तपाईँहरूको एक मतले पनि ठुलो चाहिँ परिवर्तनको निमित्त चाहिँ सहयोग गर्छ। किन भन्दा अब म एउटा मत, अर्को एउटा मत, अर्को एउटा मत, सबैले चाहिँ म एउटा नगएर के हुन्छ र भन्ने भयो भने त्यहाँ हजारौँले हजारौँ चाहिँ म नगएर के हुन्छ भन्ने स्थिति भयो भने त हजारौँ मतले त ठुलो असर गर्छ नि। त्यस कारणले गर्दाखेरि एकपटकलाई यो सुवर्ण अवसर हो। फेरि हेर्नुहोस् है, यो इतिहासमा प्राप्त भएको सुवर्ण अवसर छ, जुन अवसरले रविलाई जेल मुक्त गराउन सक्छ। जेल मुक्त गराउने पनि अवसर हो यो। यदि रवि लामिछाने जेलमै सडेको हेर्न मन छ भने तपाईँहरू रासोपामा नआउनुहोस्। तर रवि लामिछानेको माया छ, परिवर्तनको चाहिँ तपाईँको चाहिँ माया छ, देशमै केही गर्नुपर्छ भन्ने हुटुटी छ भने रासोपालाई 2/3 मत पनि दिनुपर्छ, रवि लामिछानेलाई जेलबाट पनि निकाल्नुपर्छ। त्यो त गर्नु पर्यो नि। त्यो त अब यही अहिले भइरहेकै चाहिँ तपाईँको चाहिँ सत्ता समीकरणबाट त त्यो पनि देखिएन। हेर्नुहोस्, निर्दलीय भनेको छ, अघिल्लो सरकारले जे गर्यो यो सरकारले पनि त्यही कुरालाई चाहिँ तपाईँको चाहिँ स्ट्याम्प लगाइदिएको जस्तो देखियो। हेर्नुहोस्, खै त रवि लामिछाने सन्दर्भमा यो सरकारको एउटा पनि मन्त्री बोल्दैन नि त, खै त जीवी राईको प्रश्न एकजना पनि उठाउँदैन नि त। सहकारी पीडितको त्यत्रो समस्या छ, दुर्गा प्रसाई त्यत्रो चाहिँ माग लिएर जानुभएको छ, खै त लघुवित्त सहकारी लगायतका चाहिँ तपाईँको चाहिँ पीडितहरू जो जो छन् उनीहरूको हातमा खै त एक रुपियाँ पनि पर्यो त। 87 अरब खानेहरू अहिले पनि फुक्का फाल हिँडिरहने, अब कतिपय त अहिले महाधिवेशनमा आयो होला नि। हेर्नुहोस्, अब त हामी सुनिरहेको छौँ नि कर्मचारीहरू समेत आयो भनेर। हेर्नुहोस् त, स्वास्थ्य सेवाका कर्मचारीहरू उता चाहिँ सरकारी जागिर छ, यता महाधिवेशनको प्रतिनिधि छ। विद्युत प्राधिकरणको एकजना महिला कर्मचारीको भर्खर फोटो आइरहेछ, विद्युत प्राधिकरणको कर्मचारी यता एमालेको महाधिवेशनको प्रतिनिधि। हेर्नुहोस्, अब सबै क्षेत्रमा यस्तै छ, अदालतमा पनि त्यस्तै होला। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि जबसम्म यो बाढी हो कि बाढीमा के हुन्छ भने त्यो सबै चिजहरू आउँछ हेर्नुहोस्, तर त्यो एक ठाउँ न एक ठाउँमा गएर त्यो सङ्लिन्छ। हेर्नुहोस् है, त्यो फोहोरहरू गार गुवारहरू पाखा लाग्छन्, समुद्रमा पुगेपछि त्यो सङ्लिन्छ। त्यो सङ्लाएर एउटा क्रिम पार्टी बनाउनु छ, त्यो क्रिम पार्टी चाहिँ रासोपा नै हो। यी पुरानोहरूबाट दाल गल्नेवाला छैन। गल्ने भए यो 36 वर्षमा गलिसक्थ्यो क्या, 2-4 वर्ष 5-7 वर्ष 10 वर्ष त केही भएन ल मानौँ। हेर्नुहोस् 36 वर्ष पनि मुलुक चाहिँ तपाईँको चाहिँ खालि ओह्रालो मात्र लाग्ने। हेर्नुहोस् त, त्यो भनेको त यो दर्दनाक अवस्था होइन। अब हुँदा हुँदा जुन अब खरानीमा ठडियो देश, अब यसले कसरी चाहिँ खुट्टा टेक्छ?
जाँदै त्यसो भए के एक खालको राजनीतिक परिवर्तन यो देशमा आउन सक्ने देखियो?
अब जुन ढङ्गले पुरानोको धङधङ्गी फेरि पनि हिजोकै शैलीमा आयो नि, अब त झन् कुनै पनि हालतमा परिवर्तन अवश्यम्भावी भयो के।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।